सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। साथी.कम युट्युब च्यानलमा कृषिको कुरा गर्छु, कृषि सम्बन्धीको सम्भावनाको कुरा गर्छु र कृषि सम्बन्धीको समाचारहरू तपाईहरुको सामु प्रस्तुत गर्छु। म प्रोफेसनल कुनै पत्रकार त होइन, एक मात्र कृषक हुँ। कुनै बेला मलेसियामा काम गर्नको लागि गएको थिएँ र काम गरेर लगभग 2 वर्षपछि मलेसियाबाट फिर्केर नेपालमै कृषि कर्ममा लागेको लगभग 5 वर्ष जति भयो कृषि कर्म लागेको। म व्यावसायिक रूपमा कृषिमा कुखुरा, लोकल कुखुरा पालन गर्छु र टर्की पालन गर्छु र लगायत कृषि सम्बन्धीको विभिन्न कुराहरूमा चासो राख्छु र कृषिबाट पनि आफ्नो देशलाई अगाडि बढाउन सकिन्छ र हामी आफू कृषिबाटै धनी बन्न सकिन्छ भन्ने सम्भावनाहरूको धेरै खोजी गर्ने गर्छु। यही खोजी गर्ने क्रममा आज मैले तपाईहरुको सामु एउटा महत्त्वपूर्ण कुरा लिएर आएको छु, जुन आफ्नै बारीको तरकारी बेचेर करोडपति भन्ने शीर्षकमा लेखिएको एउटा समाचार छ। यो समाचार कृषि पत्रिकामा आएको हो। कृषि पत्रिकामा आएको यो समाचार म तपाईहरुको सामु प्रस्तुत गर्छु। यस्ता समाचारहरू तपाईहरुको सामु प्रस्तुत गर्दाखेरि मलाई धेरै आनन्द लाग्छ। कृषिबाट करोडपति बन्न सकिन्छ भन्ने यस्ता सम्भावनाहरू हाम्रो बाँझो बारीहरूलाई छोडेर हामी विदेश जान्छौँ अथवा सात समुद्र पारी गएर अरूको देशमा ओके बोस ओके बोस भन्दै काम गर्नुपर्ने हाम्रो बाध्यता छ। यो बाध्यताहरूलाई छिचोल्नको लागि म आफै पनि विदेशमा गएर अरू मान्छेहरूको अगाडि अथवा अरू मान्छेले हराएको कुराहरू मानेर काम गरेर आफै पनि आएको कारणले गर्दाखेरि त्यो विदेशको दुःखहरू मलाई थाहा छ। त्यही भएको कारणले म आफ्नै माटोमा, आफ्नै करेसाबारीमा, आफ्नै ठाउँमा सम्भावनाहरू खोजी गरेर धनी हुन सकिन्छ भन्ने कुराहरू तपाईहरुको सामु प्रस्तुत गर्दाखेरि मलाई धेरै खुसी लाग्छ। त्यही भएको कारणले आज मैले यो समाचार तपाईहरुको सामु प्रस्तुत गर्दैछु। समाचार यस्तो छ। अर्घाखाँची 40 सालमा पाएको सरकारी जागिर छाडेर अन्न फल्ने यस्ता बारीमा तरकारी खेती गर्दा बुद्धि बिगारेको मान्छे भनेर कुरा काट्थे। तर तरकारीबाट राम्रो आम्दानी भएको देखेपछि तिनै गाउँलेले मेरो देखासिखी गरेर तरकारी खेती र गाई पालनलाई मुख्य पेसा बनाएका छन्। यो भनाइ हो घोचे खोलाका कृषक गणेश बन्जाडेको। घोचे खोलाका बन्जाडे अहिले जिल्लाकै एक नमुना कृषक बनेका छन्। सामान्य गरिब परिवारमा जन्मेका 57 वर्षीय बन्जाडे जेटिएको सरकारी जागिर समेत छाडेर तरकारी खेतीमा लागे। अरूको दबाबमा काम गर्नुपर्ने, पैसाका लागि महिना दिन कुर्नुपर्ने, चाहिएको बेला घर खर्च नचल्ने भएपछि उनमा जागिर छाडेर कुनै नयाँ काम गर्ने विचार पलायो। महिना पुगेपछि पाइने तलबको जागिरभन्दा उत्पादनमूलक अर्को पेसा उपयुक्त हुन्छ भन्ने उनलाई लाग्यो। त्यतिखेर थालेको तरकारी खेतीले उनलाई अहिले मासिक लाखौँ रुपियाँको प्रतिफल दिन्छ। उनी भन्छन्, गरेपछि जे काममा पनि सफलता मिल्छ, निरन्तर काम गरिरहनुपर्छ। उनको खेत र बारीमा अहिले आलु, बन्दा, टमाटर लगायतका तरकारीहरू रोपिएका छन्। काँक्रा, घिरौला, लौका, करेला उत्पादन हुने तयारीमा छन्। उनी दैनिक 4 देखि 20 हजार रुपियाँको तरकारी सन्धिखर्क बजारमा बेच्छन्। उनले अहिले 25 रोपनी बारीमा तरकारी खेती गरेका छन्। अन्न खेती गर्न छाडेर व्यावसायिक मौसमी तथा बेमौसमी तरकारी खेतीमा लागेका उनी वर्षमा 20 देखि 25 लाख रुपियाँ आम्दानी गर्छन्। उनले गरेको देखासिकीबाट सिङ्गो गाउँ नै तरकारी खेतीमा लागेको छ। घोचे खोला, किमडाँडा र धरमपानीमा उनको देखासिकी गरेर झन्डै 100 जनाले तरकारी खेती र गाई पालन गरिरहेका छन्। सुरुमा घरकै बारीमा तरकारी खेती गर्न सुरु गरेका बन्जाडे अहिले 12 करोड रुपियाँभन्दा बढी सम्पत्तिको मालिक बन्न सकेका छन्। घोचे खोलामा अहिले मौसमी तथा बेमौसमी तरकारी बाह्रै मास उत्पादन हुन्छ। उनले काठमाडौँको कोटेश्वरमा 3 तला घर पनि बनाएका छन्। सन्धिखर्क नगरपालिकाको 1, 2, 8 र 10 वडामा घर घडेरी र खेत किनेका छन्। उनले झन्डै 40 रोपनी जग्गा किनिसके। उनका दुई छोरा पनि तरकारी खेतीमै लागेका छन्। गाई भैँसीको गोबर मलभन्दा पिसाब सबैभन्दा उत्तम भएको पत्ता लगाएपछि उनले तरकारीको दोब्बर जस्तै उत्पादन लिन सकेका छन्। पशुको पिसाब सङ्कलन गर्न ट्याङ्की बनाएर सङ्कलन गर्ने र त्यसलाई तरकारीका बोटमै बेला बेला हालेपछि रासायनिक र गोबर मलको आवश्यकता पर्दैन, उनले भने। यो स्वास्थ्यका लागि हानिकारक पनि हुँदैन। अहिले उनी सिङ्गो जिल्लालाई नै कृषिको नमुना जिल्ला भनेर चिनाउने अभियानमा लागिरहेका छन्। रोजगारीका लागि विदेश जाने युवालाई तरकारी र जर्सी गाई पाल्न सुझाव दिएर उनले धेरैलाई विदेश जानबाट रोकेका छन्। युवा विदेशमा गएर जस्तोसुकै कठोर काम गर्न पछि पर्दैनन्, उनले भने, तर आफ्नै स्वदेशमा काम गर्न हिचकिचाउँछन्। क्षेत्रीय कृषि निर्देशनालय पोखराबाट 2074-75 को राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट उनी पुरस्कृत भइसकेका छन्। विक्रम सम्वत 2068मा विकास सेवा रत्न पदक तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवबाट पाएको उनले सुनाए। जिल्ला कृषि विकास कार्यालय र जिल्ला पशु कार्यालयबाट पनि उनले पुरस्कार पाइसकेका छन्। विगत स्मरण गर्दै उनले भने, म जागिरमै रहेको भए तलबले घर खर्च टार्नु बाहेक अरू केही हुने थिएन। माटोमै खेल्दा मेरो र गाउँलेको जीवन ठुलै परिवर्तन भएको छ। यसमा मलाई असाध्यै खुसी लागेको छ। सरकारले कृषि क्षेत्रमा व्यवस्था गर्दा धेरै मुलुकमा धेरै उत्पादनमूलक सम्भावनाहरू ओझेलमा परेको उनको अनुभव पनि छ। तरकारी खेती गर्न युवालाई उनले सिकाएका मात्र छैनन्, तरकारी खेतीको तालिम पनि दिइरहेका छन्। उनले घोचे खोला, किमडाँडा र धरमपानीमा पशु बिरामी भएमा घर घर गएर निशुल्क उपचार गरिदिने गरेका पनि छन्। पशुको उपचार गरेर उनी कुनै शुल्क लिँदैनन्। कसैले तरकारी खेती गर्न इच्छा गरे उनी झन्झट नमानी सिकाइदिन्छन्। जिल्ला कृषि समितिको सदस्य समेत रहेका उनी अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम ब्लकको अध्यक्ष बनेर 1.5 वर्षदेखि काम गरिरहेका छन्। बर्सातको समयमा उनले उत्पादन गरेको तरकारी 2 वर्ष अघि भारतको नयाँ दिल्लीसम्म पुगेको थियो। उनले भने, पहाडका तरकारी पोसिलो र स्वादिलो हुन्छ भन्दै सिमाना पारीका व्यापारी घरमै आएर मैले उब्जाएका तरकारी दिल्ली पुग्यो। त्यो बेला मलाई असाध्यै खुसी पनि लाग्यो। हो, वास्तवमा हामीले आफ्नै ठाउँमा आफैले सम्भावना खोजी गरेर राम्रोसँगले मन लाएर काम गर्ने हो भने आफ्नै माटोबाट हामी आफै धनी हुन सक्छौँ। उर्वर भूमि छ हाम्रो देशको माटो, एकदमै राम्रो छ हाम्रो देशको माटो। हाम्रो देशको माटोमा मजाले खेल्न सके, माटोलाई राम्रोसँगले खेलाउन जाने मात्र पनि हामी धनी हुन सक्छौँ। हामी देशको एकदमै धनी किसान हुन सक्छौँ। देशको मात्र होइन, विश्वको धनी किसान हुन सक्छौँ। हाम्रो देशको माटोमा नहुने केही पनि छैन। तराई, पहाड, हिमाल, तपाईँले जहाँ जे लगाउनुहुन्छ, आफ्नो ठाउँमा जे हुन्छ, जे को सम्भावना छ, त्यसकै खोजी गरेर राम्रोसँगले मेहनत गर्नुभयो भने, व्यावसायिक खेती गर्नुभयो भने तपाईँले पैसा राम्रोसँगले कमाउन सक्नुहुन्छ। तर परम्परागत रूपमा हाम्रो गाउँघरतिर हाम्रो बाउ बाजेले गरेका काम, एउटै घरमा 5वटा बाख्रा, एउटा भैँसी, दुई तिनवटा सुँगुर अथवा दुई तिनवटा बाख्रा, अलिअलि कुखुरा, त्यो पाराले व्यावसायिक रूपमा गर्दाखेरि, त्यो पाराले गर्दाखेरि हुँदैन। हामीले परम्परागत खेतीलाई छाडेर व्यावसायिक खेतीतिर गर्ने हो भने हामीले राम्रोसँगले पैसा कमाउन सक्छौँ। जस्तो बाख्रा पाल्ने हो भने बाख्रा मात्र पाल्नु पर्यो, बङ्गुर पाल्ने हो भने बङ्गुर मात्र पाल्नु पर्यो, भैँसी पाल्ने हो भने भैँसी मात्र पाल्नु पर्यो, अथवा कुखुरा पाल्ने हो भने कुखुरा मात्र पाल्नु पर्यो। एउटालाई मात्र राम्रोसँगले प्राथमिकता दिएर राम्रोसँगले काम गर्ने हो भने हामी धनी मात्र होइन, करोडपति बन्न सक्छौँ। त्यही भएर आफ्नो ठाउँमा आफैले सम्भावनाको खोजी गरौँ, पैसा कमाउँ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। आजको यो कुरा कस्तो लाग्यो? मन परेछ भने लाइक गरिदिनु होला। तपाईँहरूलाई मन परेको, तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरू तल कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पवित्र जाति नेपाली बस्ने यही हो नेपाल, यही हो नेपाल।